जसलाई मैले जिन्दगीको हरेक दुःख बताएँ, उसैले नै झन बढी दुखी बनाएर गयो। म एउटा कठपुतली झैँ थिएँ सबैको लागि। हिजोको दिन कसैले खेलायो अर्कै पाएर, आजको दिन पनि परिवारको ममताले खेलायो मलाई। आखिर जतैबाट एउटी नारी दबिँदै गइरहेकी थिइन्, अन्याय भएको थियो म माथि। त्यो दैवले पनि आज गलत न्याय दिँदै थियो। त्यो पल सबैको आँखामा आँसु थियो, तर फरक यति थियो कि कसैको आँसुले इज्जत र मान मर्यादा अनि आमा र बाबाको ममता जोगाएकोमा खस्दै थियो, अनि सानोको आँसु बाध्यतामा खस्दै थियो, अनि मेरो आँसुको मूल्य नै थिएन त्यहाँ। भन्छन् नारीको आँसुको अगाडि हरेक पुरुषले हार्छन् रे, हो रहेछ। आज आमाको आँसुले जितिरहेको थियो, तर मेरो आँसु मूल्यहीन थियो। त्यो आँसुले सबै थोक बगाउँदै थियो, खुसी, उत्साह, हर्ष सबै। मेरो आँसुले सानोलाई पनि रोक्न सकेन। साँच्चै आज म बेस्या झैँ भएकी थिएँ। यो ठाउँमा पुर्याउने पनि त्यही पुरुष अनि बेस्याको कलङ्कको नाम दिने पनि त्यही पुरुष। नारीको मर्म एउटा नारीले बुझ्न सकेन। आज म पागल झैँ भएको थिएँ। जे भएको थियो त्यो सबै यो पापको कारण भएको थियो, जुन मैले कुनै एक पापीको बोकेको थिएँ। एउटा बाउविहीन आमा थिएँ अनि डिभोर्स गरिएको एकल महिला। मलाई थाहा छ यो समाजले डिभोर्स भएको महिलालाई बाँच्न दिँदैन, अनेक लाञ्छना लाउने गर्छन्। थाहा छैन भोलिको दिन यो समाजले मलाई बाँच्न पनि दिन्छ कि नै। हर दिन मानसिक तनाव दिन्छ होला, हर दिन वेश्याको उपनाम दिन्छन् होला, हर दिन पुरुषको कुदृष्टि गिद्ध झैँ यो शरीरमा पर्छ होला, समाजको कालो धब्बा भनेर हर ठाउँबाट निकालिन्छ होला। नाठो खेलाउँदै हिँड्दो रहेछ र त बुढाले छोडेछ भनेर आरोप लाउँछ होला। अनि यो पेटको बच्चाको बाउ पनि थाहा छैन होला। अनेक पुरुषसँग सुतेर हिँड्ने वेश्यालाई भन्दै पिटिन्छ होला, थुक्छन् होला। अनि यो सबै यही समाजमा बस्ने शिक्षित र अशिक्षित दुवै थरीका नारीले नै भनिरहेका हुनेछन्, तर मेरो मर्म बुझ्ने कोही हुँदैन। त्यही भएर होला कैयौँ डिभोर्स भएका महिला यस्तै अत्याचार सहन नसकेर आत्महत्या गरेका। मरेपछि पनि थुक्ने नारीको कमी छैन। मेरो पनि भविष्य यही हुनेवाला थियो। जाने बाटो कतै थिएन। सानोलाई उसको बाबा र आमाले लिएर जाँदै गर्दा सानोले फर्किएर हेर्दा आँखाभरि आँसु थियो। सायद पवित्र प्रेमको र एउटा श्रीमानको कर्तव्य निभाउन नसकेकोमा मसँग आँखाको भाकामा माफी माग्दै हुनुहुन्थ्यो। अनि म आँसु बगाउँदै बिदा दिँदै थिएँ। हाम्रो प्रेम पखालिँदै थियो। सायद भगवानलाई पनि पछुतो भयो होला। सानो र म बाध्यतामा छुट्दा पनि प्रेम पवित्र देखेर आकाश बर्सियो। आज म सँगसँगै आकाश पनि रोयो। मेरो सानो ओझेल नहुन्जेलसम्म हेरिरहेँ। आफ्नै पेटमा छुरा रोपेर यो पेटको बच्चालाई मार्न मन लाग्यो। दोषी थियो यो बच्चा, किनकि यही बच्चाको कारण मैले वेश्या नाम पाएँ, सानोलाई गुमाएँ, धिक्कारेँ त्यो पेटभित्रको पेटलाई। मार्न मन लाग्यो, तर सानोले आफ्नो कसम खुवाउनु भएको थियो। कसैको सानो कुराले तपाईँको मन दुख्छ भने बुझ्नुहोस्, ऊ तपाईँको कमजोरी बनिसकेको छ। सानोलाई सम्झाउँदै भन्न थाले, सानो यो कस्तो कसम दिएर जानुभयो, छोडेर पनि जानुभयो अनि बच्चा पनि मार्न दिनु भएन। यो समाजमा यो बच्चा कसको भनेर सोद्धा म के जवाफ दिउँ, कुन बाउको उपनाम दिउँ? यो पापको कारण ठक्कर त मैले खानुपर्छ। बाउविहीन सन्तान जन्माएर पाल्न एउटी नारीलाई जतिको पीडा कसैलाई हुँदैन। सायद तपाईँ बुझ्नु नै हुन्न, त्यही भएर त कसम खुवाएर जानुभयो। म बस रोइरहेँ।
सानुले आफ्नो धड्कन छोडेर जानुभएको थियो। एउटा जिउँदो लास मात्र गएको थियो परिवारसँग, तर आत्मा त मसँग थियो र त्यो आत्मामा म थिएँ। सानुलाई पनि दोषी देख्न सकिनँ, उहाँ पनि विवश हुनुहुन्थ्यो। त्यसो भए दोष कसको? यो पापी बच्चा, सानो, उसको परिवार, मेरो अतीत या म? म आफै निरुत्तर थिएँ। सबै आफ्नो ठाउँमा सही थिए होलान्, तर सबैतिरको चोट त मैले पाएको थिएँ। अन्त्य त मैमाथि आएर टुङ्गिएको थियो। आज नारी हुनमा मलाई पाप लागिरहेको थियो। पुरुषले त गल्ती गरे पनि दोषी त आखिर नारी नै देखिँदो रहेछ। त्यसको उदाहरण म नै त थिएँ। मेरो सुहाग खुसिएको थियो। बाहिर जोडले बर्सात भइरहेको थियो। सानोसँग बोलेका कुराहरू झलझली याद आइरहेको थियो। सानोसँगका पुराना म्यासेजहरू हेर्दै रुँदै थिएँ। जब माया गर्ने मान्छे नै नरहेपछि म बाँचेको के अर्थ र? हो, म पनि मर्छु अनि यो पापलाई पनि मार्छु। मनमा अचानक यस्तो फैसला गरेँ। कोठाको भित्तातिर मुसा मार्ने औषधि थियो, लिएर आएँ। एक ग्लास पानीमा सबै मिसाएँ। साह्रै नमिठो गन्ध आइरहेको थियो। आज मेरो अन्तिम दिन थियो। मरेर भगवानसँग प्रश्न सोध्ने आँट गरेकी थिएँ। सानुको कसमको याद आयो, तर पनि तोडिदिएँ, किनकि कसम त उहाँले पनि 7 जुनीसम्म छोड्दिन भनेर भगवान साक्षी राखी सिन्दुर हाल्नु भएको थियो नि। खै त त्यो पुरा भएको? उहाँको लागि बाध्यताले त्यो कसम टुट्छ भने मेरो झन् ठुलो बाध्यता छ। बिना बाउको सन्तान बोकेर समाजमा धेरैको छिछि र दूर दूर सुनेर पल पल मरेर बाँच्नुभन्दा आज नै एकैचोटि मर्नु बेस। उहाँले दिएको कसम तोड्दै थिएँ आज। सम्बन्ध छुटिएसँगै सबै कसम तोडिँदै थिए। अन्तिम पटक सानुलाई सम्झिएर मन मनै भने, माफ गर्नु सानु, हजुरकी डल्लीको यति ठुलो हिम्मत छैन यो समाजमा कसैको नासो बोकेर, वेश्याको नाम बोकेर बाँच्न। मेरो हजुरबाहेक कोही थिएन। अब हजुर नै नरहेपछि म बाँच्नुको कुनै अर्थ छैन, न त हजुरलाई दिएको कसम नै। आज मेरो आँसु नै मूल्यहीन भएर बग्दैछ। कुनै दिन हजुरले कहिले आँसु बग्न दिन्न भन्नुभएको थियो, तर आज बग्दैछ। ती बाचा पनि त पुरा गर्नु भएन। यो रात यो झरीसँगै विलिन हुँदैछु। आज एउटा नारी हारेर मर्दैछ। दुनियाँले कातर भन्लान्, तर मलाई फरक पर्ने छैन। अब पुरुष बिना बाँच्न सक्छु भन्ने त केवल शब्दमा मात्र राम्रो सुनिँदो रहेछ। वास्तविकतामा त यो हालतमा एक्लै कसैको सहारा बिना बाँच्न निकै कठिन हुने रहेछ। त्यो पनि कसैको पेट बोकेर, जसको कुनै ठेगान छैन। अलबिदा सानो, धेरै धेरै माया। सायद म मरेको खबर पनि पाउनुहुन्न होला। जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन दुई थोपा आँसु खसालेर बिदाई दिनुहोला, नत्र मेरो आत्माले शान्ति पाउने छैन। यति भनेर बिस्तारै ग्लास उठाएर मैले मुखमा। एउटा सम्बन्ध जोगाउन कति धेरै सम्बन्धहरू बलिदान गर्नुपर्छ। फोन, साथीभाइ, परिवार, सोसल मिडिया अनि कहिलेकाहीँ कर्तव्य नै पनि छोड्नुपर्छ। तर पनि जोगिँदैनन् सम्बन्धहरू। यति भनेर बिस्तारै ग्लास मेरो मुखमा पुर्याएको मात्र के थिएँ, मेरो फोनको घन्टी बज्यो। फोन उठाउने थिइनँ होला, तर फोनले सानो कलिङ भनेर भनिरहेको थियो। सानोको फोन? म अचम्ममा परेँ। सानोको फोन देख्दा मुहारमा हल्का आशाका किरणहरू आएका थिए। बिसको ग्लास टेबलमा राखेर हतार हतार फोन उठाएँ। सानुले रुँदै भन्नुभयो, डल्ली, धेरै याद आइरहेको छ मलाई तिम्रो। म तिमी बाहेक अरू कोहीसँग विवाह गर्न चाहन्न, बरु म मर्दिन्छु। सानुको कुरा सुनेर म रोएँ। आफू मर्न लागेको कुरा सबै बिर्सिएर सानुलाई सम्झाउन थालेँ। सानो, त्यस्तो नभन्नुहोस्, हजुरलाई केही भयो भने म त जिउँदै मर्दिन्छु, कसरी हेर्न सक्छु हजुर मरेको? म सानुलाई सम्झाइरहेकी थिएँ।
म आफै मर्न तयार भएको मान्छे अहिले सारा कुरा भुलेर सानोलाई मर्नबाट रोक्दै थिएँ। आफूले चाहेको मान्छे मरेको हेर्न नसकिँदो रहेछ, न त मर्छु भन्ने शब्द नै सुन्न सकिँदो रहेछ। जसोतसो सानोसँग बोलेर सम्झाएँ अनि केही बेरको कुराकानीपछि फोन राख्यौँ। मर्न चाहेको म सानोको मर्ने कुराले आँट नै आएन। म मरेसी मेरो सानो जिउँदै मर्नुहुन्छ है सोचेर मर्न पनि सकिनँ। बाहिर फ्याँकिदिएँ विषले भरिएको पानीको ग्लास नै। सायद भगवान्लाई मेरो मृत्यु अहिले मन्जुर रहेनछ र त मर्ने बेला सानोलाई नै फोनको माध्यमबाट मेरो सामु मृत्यु रोक्न ल्याइदिनु भयो। गजब छ भगवान तिम्रो लीला। मेरो सानोले छोडेर गए पनि मलाई माया गर्नुहुन्छ भन्ने आभास दिलाउनु भएको थियो। एउटा नारीलाई कसैको सानो हिम्मत नै काफी छ दुनियाँसँग लड्नलाई, अनि त्यो हतियार मेरो सानोको माया थियो। त्यसैले उहाँले दिनुभएको कसम अनुसार मैले यो बच्चालाई जन्माउने निर्णय गरेँ। अबको दिन मेरो जिन्दगी फरक तरिकाले जिउनु थियो। टक्कर र ठक्कर दुवै खाँदै र दिँदै बाँच्नु पर्ने थियो। भोलिबाट एउटा एकल आमा बाउविहीन सन्तानको लागि यो समाजसँग लडेर जिउने तयारी गर्दै थिए। एउटा सन्तानप्रतिको आमाको त्याग र हरेक दुःखहरू सहेर यो संसार देखाउनु थियो। कसैको पापलाई सन्तान सम्झिएर आज एउटा आमाको ममता जाग्दा किन यो बच्चालाई पाप भनेछु भनेर आफैमा पछुतो लागिरहेको थियो। आखिर यो सन्तानको गल्ती के थियो र? सबै गल्ती त त्यो पापी पुरुषको थियो, जो केही पल मेरो शरीरसँग खेलेर आफ्नो यौवनको प्यास मेटेको थियो सिन्दुर र मङ्गलसूत्रको बलमा। अब म एक्लो थिइनँ, तर साथमा हौसला दिन मेरो सानोको माया थियो अनि मेरो साथी पेटभित्रको बच्चा। त्यो बच्चाको लागि हरेक परिस्थितिसँग लड्ने जोस र जाँगर उर्लिएर आएको थियो। सन्तानको लागि जे पनि गर्न सक्छु भन्ने त्यो हिम्मत आएको देख्दा मैले बुझेको थिएँ कि एउटी आमाको लागि उसको सन्तान कतिसम्म प्राण प्यारो हुँदो रहेछ भनेर। अनि याद आयो सानोलाई उहाँकी आमाले गरेको माया। आफ्नो सन्तान भनेको आफ्नो सन्तान नै हुँदो रहेछ। पेटभित्रको बच्चालाई सरी भन्दै बाहिरबाटै सुमसुमाए। त्यो पल यति धेरै माया लागेर आएको थियो नि, पाप भन्ने कुरा भनेको सम्झिएर आँसु खस्दै थिए मेरा। आज बल्ल बुझ्दै थिएँ आमाको लागि उसको लोग्ने भन्दा नि ठुलो उसको सन्तान रहेछ भनेर। यो पलले याद दिलाएको थियो। भगवानले ममता जगाउँदै थियो। अघिसम्म सरापेको भगवानलाई यो ममता जगाएकोमा धन्यवाद दिँदै थिएँ अनि आफ्नो भुलको लागि क्षमा माग्दै थिएँ मनमनै। निराशाले भरिएको मुहारमा सन्तानप्रतिको माया उम्रिँदा मेरो मुहार पूर्णिमाको जुन झैँ तपक्क बलेको थियो अनि ओठमा हल्का मुस्कान। पानी रोकिएको थियो। रातको 1 बजिसकेको रहेछ। एक्लै थिएँ, तर पनि जिउनु थियो। भोलिको सूर्योदयसँगै नयाँ जिन्दगीको सुरुवात गर्नु थियो। आमा बनेर सन्तानप्रतिको कर्तव्य पुरा गर्नुपर्ने थियो। यो समाजसँग लडेर एउटी नारीले चाहे भने जे नि गरेर आफ्नो सन्तानलाई बचाउन सक्छिन् भनेर देखाउनु थियो। दुःख, चोट, पीडा सबै अर्थहीन लागेको थियो सन्तानको मायाको अगाडि। बाउबिना एउटा बच्चालाई जन्माएर समाजमा उदाहरण बन्नु थियो। आमाको नाम दिएर हुर्काउनु थियो। बाउ नै चाहिन्छ भन्ने कुरालाई गलत तुल्याउनु थियो। नारीले चाहिन् भने एक्लै सन्तानको जिम्मेवारी पुरुषको साथ बिना नै निभाउन सक्छ भनेर देखाउनु थियो। यही प्रतिज्ञा मनमा लिएर म पेटभित्रको मेरो सन्तानलाई सुमसुमाउँदै सुतेँ। हिजोसम्म म कसैको प्रेममा पागल भएर जिउनु न मर्नु बनेको थिएँ, रोएको थिएँ, हिम्मत हारेको थिएँ। तर आज सन्तानप्रतिको प्रेमले जिउने एउटा नयाँ बाटो देखाएको थियो। प्रेम शब्द सुन्नमा एउटै भए पनि अर्थ फरक हुने रहेछ र त आज फरक तरिकाले प्रेमले मलाई जिउने आधार दिएको थियो अनि त्यो प्रेमको फरक बाटो थियो मेरो सन्तान। प्रेम मात्र बदनाम छ यहाँ, धोका त यहाँ मान्छेहरू विवाहको सात फेरोपछि पनि दिने गर्छन्। धेरै पढे लेखेको थिइनँ, न त पढाइको कुनै सर्टिफिकेट नै थियो। कामको खोजीमा भौतारिएको म जे भेट्यो त्यही गर्न थालेको थिएँ। कहिले इँटा बोक्न जान्थेँ त कहिले ढुङ्गा कुट्न, तर जता गए पनि हरेक पुरुषको नजर एउटी विवश नारीको शरीरमै जाँदो रहेछ। तर मेरो विवशता बुझ्ने कोही थिएन। सन्तानको लागि हरेक ज्यामी काम गरेको थिएँ। दिनभरिको थकान अनि रातभरि सानोको यादमा आँसुले सिरानी भिजाउँथे। समय बित्दै थियो, मेरो पेट पनि ठूलो हुँदै थियो। छिमेकमा कुरा काट्न थालिसकेका थिए। श्रीमान खै भनेर सोध्थे। म विदेश जानुभएको छ भनेर झुट बोलेर टार्थे। सानोको फोन ती दिनहरूपछि कहिले लागेको थिएन। बाहिर काम गर्न नसक्ने भइसकेको थिएँ। बच्चाले पेटमा लात हान्न थालिसकेको थियो। म खुसी हुन्थेँ अनि सोच्थेँ, काश आज मेरो सानो साथ भइदिएको भए। रुन मन लाग्दो रहेछ माया गर्ने मान्छे साथमा नहुँदा। बच्चाको लागि दुःख गरिरहेको थिएँ। बाहिर सबैले शरीरमा आँखा लाउन थालेपछि घरमुनि तल सानो घुम्ती खोलेर किराना पसल गर्न थाले। बेला बेला अस्पतालमा जचाउन पनि जान्थे। बेला बेला घरबेटी बा मलाई आँखा लाउने गर्नुहुन्थ्यो। बुढी मरेर बसेको उमेरमा एउटी छोरी समान मलाई आँखा गाडेर हेर्थे। जाने ठाउँ पनि त थिएन। एकल नारी देखेर धेरै केटाहरू मेरो घुम्तीमा झुमिरहन्थे। मेरो शरीरका अङ्गहरू हेर्थे। छिमेकीका नारीहरू कुरा काट्थे। जताबाट पनि एउटी नारी नै अपहेलित हुनुपर्ने कस्तो समाज हो यो? कतै पनि म सुरक्षित थिइनँ, न त बाहिर न त घरभित्र नै। आफ्नो कोही नहुँदा सबैले लुट्न मात्र खोज्दा रहेछन्। घरबेटी बाको दृष्टिले हेर्थे। पुरुष हो, उमेर ढल्किए पनि यौनको चाहना कहाँ सकिँदो रहेछ र। 8 महिना बितिसकेको थियो। सानोको कुनै खबर थिएन। सानोको याद आउँदा पुराना म्यासेजहरू पढेर रुने गर्थे। यादहरू काँडा बनेर घोचिरहेका थिए। पीडै पीडामा पनि डर त्रास सबै बोकेर म लडिरहेको थिएँ। तर एक दिन यस्तो घटना घट्यो कि म सोच्न सक्दिनँ। साँझ परेपछि सबै सामान भित्र राखेर जब म रुमभित्र छिर्दै थिएँ तब घरबेटी बा आएर मलाई च्याप्प समाते। छुट्न खोजेँ तर बैंसले मात्तिएको पुरुषले कहाँ छोड्थ्यो र। म त्यस्तो अवस्थामा यौवनको रक्षा गर्न लडिरहेको थिएँ। त्यो बेला हारगुहार सुन्ने कोही थिएन। कोखमा बच्चा बसेको नारीमाथि यौवनको प्यास मेट्न खोजिरहेको थियो। उसले मलाई जोरले एक झापड हान्यो, जसको कारण म भित्तामा ठोक्किन पुगेछु। मलाई पीडा असहनीय भएको थियो। त्यो देखेर घरबेटी भाग्यो। सकि नसकी एम्बुलेन्सलाई कल गरेँ। त्यो बेलाको पीडा मृत्युभन्दा भयानक भएको थियो। बाँच्छु भन्ने कुनै आशा थिएन, तर बच्चालाई केही नहोस् भनेर पुकार गरिरहेको थिएँ। हस्पिटल लगियो मलाई। एम्बुलेन्सबाट मलाई निकाल्दै गर्दा मेरो छेउमा अर्को एम्बुलेन्सबाट एउटा बिरामी निकालिँदै थियो। झ्याप्प दारी पालेको अनि मुखबाट फिँजाइरहेको थियो। उसलाई लिएर आउने केही मान्छे भन्दै थिए, बिचरा एउटी केटीसँग उसको परिवारले छुटाएर ल्याए। दिनरात रक्सी पिउँथ्यो उसको यादमा। उसलाई छाडेर कसैसँग विवाह नै गरेन। आज सहन नसकेर यो काम गर्यो। सायद धेरै माया गर्थ्यो। यस्तै भन्दै थिए। म छक्क तब परेँ जब मैले सानोको बाबा र आमालाई देखेँ। त्यो पिउने व्यक्ति अरू कोही नभएर सानो थियो। मेरो आँखाबाट बलिन्द्र धारा आँसु खसिरहेका थिए।
मान्छेहरू भन्दै थिए, बाँच्न मुस्किल छ अब त। मेरो मुटुले ठाउँ छोडेको थियो त्यो सुनेर। मलाई र सानोलाई इमर्जेन्सीमा लगिएको थियो। हाम्रो बाँच्ने चान्स निकै कम थियो। डाक्टरले भन्दै थियो, निकै क्रिटिकल कन्डिसन छ, उहाँको कोही आफन्त पनि आउनुभएको रहेछ। आमा र बच्चामध्ये एउटा मात्र बाँच्ने चान्स पनि छ अनि दुइटै मर्ने चान्स पनि। अब अपरेसन गरेन भने दुइटै ज्यान जान्छ भनेर भन्दै थियो। मैले मेरो बच्चालाई बचाइदिनु भनेर आँसु झारेर भन्दै थिएँ मनबाट, किनकि म बेहोस चाहिँ भइसकेको थिएँ। जीवन सम्झौता नै हो। सिन्दुर भर्दैमा मनमा माया नभरिँदो रहेछ अनि माया गर्दैमा सिन्दुर भर्न पनि नपाइँदो रहेछ। सानोको तर्फबाट म जब होसमा आएँ, आफूलाई अस्पतालको बेडमा पाएँ। मेरो छेउछाउ कोही थिएनन्। मेरो पेटको दुवै भागको पीडा कम भएको थियो। हेरेँ, पट्टी बाँधिएको थियो। मैले मेरो बा र आमालाई त्यहाँ देखिनँ। पल्लो कोठामा रोइरहेको आवाज आएको थियो। सकि नसकी उठेर त्यता गएँ। मेरो बा र आमा एउटा शरीरको खुट्टा समातेर रोइरहेका थिए। कोही आफन्त पो मरेछन् कि भनेर म पनि नजिक गएँ। बा र आमाले मलाई देखेर झन् रोए। बेडमा रहेको शरीर सेतो कपडाले छोपिएको थियो। को रहेछ भनेर शिरको कपडा हल्का सार्दै तल पुर्याएँ अनि म चिच्याएँ, डल्ली। मेरो आवाज भित्ताभरि गुन्जिएको थियो। यतिका महिनापछि डल्लीलाई देखेको थिएँ। म रुँदै अँगालेर रोएँ। मेरो डल्लीले संसार छाडेर गएकी थिइन्। भाग्यले आज यतिका महिनापछि भेट गराएको थियो, तर हामी चाहेर पनि एक हुन सक्दैनथ्यौँ। उनको शरीरलाई उठाएर छातीमा टाँसेर रोएँ। आफूले माया गरेको मान्छे संसारमै छैन भन्ने कुराको आभास हकिकतमा थाहा भएपछि मुटुले पनि छुरा प्रहार गरे झैँ घोचिरहेको थियो। लासको छेउमा भर्खरै जन्मिएको बच्चा थियो। एकजना डाक्टरले मोबाइल दिँदै भन्नुभयो, मेरो सानो आएर जब मेरो लासलाई अँगालेर रुनुहुन्छ, हो उहाँ मेरो श्रीमान हुनुहुन्छ, यो फोन लगेर भिडियो हेर्न भन्नु भनेर भन्नुभएको थियो। मैले आँखाभरि आँसु पारेर मोबाइल खोलेर भिडियो हेरेँ। डल्लीले मर्नु अघि अन्तिम साससँगै मेरो लागि केही कुरा छोडेर गएकी थिइन्। मैले भिडियो खोलेँ। डल्लीले रुँदै भन्दै थिइन्, सानो धेरै धेरै माया, आज कैयौँ महिनापछि हजुरलाई यो हालतमा देख्दा मेरो प्राण नै गएको थियो। डाक्टरलाई सोद्धा थाहा भयो कि धेरै रक्सी पिएर हजुरको दुइटै मृगौला खराब भएको छ भनेर। यो अन्तिम स्टेजमा कसैबाट मृगौला नपाए मृत्यु हुने कुरा थाहा पाएपछि मैले सहन सकिनँ। आफ्नो आँखा अगाडि आफूले माया गरेको मान्छे मरेको देख्न नसकिँदो रहेछ। त्यही भएर मैले डाक्टरलाई मेरो बच्चा सकुशल बचाएर मेरो मृगौला सानोलाई दिनु भनेर भने। तपाईँको कसम पुरा गरेकी छु सानो, हेर्नुहोस् त हजुरको सानी डल्ली प्रेमको चिनो स्वरूप दिएको छु। धेरै माया दिनुहोला। पहिलो र अन्तिम दुधको धारा पिलाएर बिदा मागेको छु। एकातिर आमाको कर्तव्य निभाएँ भने अर्कोतिर श्रीमतीको कर्तव्य पनि निभाएको छु। श्रीमती भएर पनि नजिक रहेर मिठो माया अनि मिठो पकाएर खान दिन सकिनँ। साह्रै अभागी रहेछु सानो, हजुरलाई सँगै रहेर माया दिन सकिनँ। अर्को जन्म भएछ भने हजुरकै श्रीमती भएर जिन्दगी बिताउन चाहन्छु। हजुरको सानी डल्लीलाई धेरै माया दिनु ल। बिदा सानो। अन्त्यमा म मरेपछि मात्र हजुरले मलाई छुन र देख्न पाउनुहुन्छ होला, तर मलाई एकचोटि छातीमा टाँसेर हजुरको हातले अन्तिमचोटि श्रीमती सम्झिएर सिन्दुर लगाइदिनु होला। म सौभाग्यशाली ठान्ने छु। म तडपिएको छु यो पलको लागि। बिन्ती छ है। त्यो भिडियो सकिएपछि उनको श्वास गएको थियो। म लगायत त्यहाँ भएका मेरा बाबा, आमा, डाक्टर र नर्स सबैको आँसु खसिरहेका थिए। डल्लीले आफै च्यापेर ल्याएको सिन्दुरको डब्बा उनको शरीरको छेउमा थियो।
एक हातमा बच्चा बोकेर अर्को हातले उनको खाली सिउँदोमा सिन्दुर हालिदिएँ। भक्कानिएर धेरै रोएँ। त्यो पल मेरो जिन्दगीको मृत्यु सरहको पल थियो। मेरो बाबा र आमा उनको त्याग देखेर पछुताइरहेका थिए। मरेर पनि मेरो डल्लीले कसैको नासो स्वरूप छोरालाई मृत्युबाट एउटी आमालाई फर्काएकी थिइन्। मेरो बा छोरी भन्दै आफूले भनेको नराम्रो गाली सम्झी सम्झी टाउको पिट्दै रोइरहेका थिए। अनि मेरी आमा आज पहिलोचोटि मेरी डल्लीको साँचो मायाको अगाडि हारेर आँसु खसाल्दै माफी माग्दै खुट्टा समाएर पश्चाताप गरिरहेकी थिइन्। बस सबैजना रोइरहेका थियौँ। सायद साँचो प्रेममा शरीर त्याग नभएसम्म कसैले प्रेमको परिभाषा नै नबुझ्ने रहेछन्। डल्लीले आज नारीको प्रेम र एउटी श्रीमतीको कर्तव्य कसरी निभाउने एक उदाहरण यो समाजलाई दिएर बिदा भएकी थिइन्। एउटा परिवारलाई सन्तानको खुसीमा नै खुसी हुन सिक्नुपर्छ भनेर पाठ सिकाएर गएकी थिइन्। एउटी आमाले चाहिन् भने ज्यानको बाजी राखेर भए पनि आफ्नो सन्तानलाई आँच आउन दिन्न भन्ने सन्देश दिएर गएकी थिइन्। अनि एउटा असल श्रीमतीको प्रेम र भूमिका आफ्नो श्रीमानप्रतिको त्याग गरेर प्रेमको परिभाषा सिकाएर गएकी थिइन्। डल्ली जस्तै समाजमा यस्तै कैयौँ समस्यामा परेर पनि सङ्घर्ष गरिरहेका हरेक नारीहरूलाई म मनैदेखि नमन गर्छु, सम्मान गर्छु।